चिनो कुटाई। हिजो चिनो भिजाएको मुरी बनाउनलाई म आज भुट्छु। एक राति भइसक्यो है। यसरी भुट्न पर्छ। म चाहिँ यो चिनो आज मुरी बनाउँछु है। यो कसरी बनाइन्छ म हजुरहरूलाई देखाउँछु। मुरी कसरी बनाइन्छ भन्दाखेरि यो यसरी भगभग उम्लेको यसरी आगो बाल्ने अनि भगभग उम्लेको पानीमा अनि चिनो हाल्नुपर्छ है। यसरी
ल
यसरी
नडर।
यसरी हाल्ने। मैले यति हालेको छु है। अब यसलाई एक फत्को मजाले पाक्न दिनुपर्छ। यसरी राख्ने,
आएर जाऊ माथि।
यसरी राख्नुपर्छ।
जाऊ।
यो मुरी बनाउनलाई ठिक्क गरी पकाउनु पर्छ। धेरै पकायो भने पनि ल्यात्त हुन्छ। मुरी भनेको कसैलाई थाहा नहुन सक्छ है, के हो मुरी भनेको। मुरी भनेको यसलाई यसरी पकाएर हामीले एक रातभरि मजाले छोपेर राख्छौँ अनि भोलि बिहान यसलाई भुजाइनोमा भुटेर अनि कुट्छौँ। अनि मुरी भनेको त्यसै खाने, जसरी हामी चिउरा खान्छौँ हो त्यसरी यो त्यसै खाने गर्छौँ हामी। यसरी पकाउने। यसरी उसिन्यो भने अनि यसलाई मजाले ढोकिदिनुपर्छ अनि हामी भोलि बिहान कुट्छौँ है। हिजो चिनो भिजाएको मुरी बनाउनलाई म आज भुट्छु। एक राति भइसक्यो है। अब भुट्छु म। आगो बालिसकेँ मैले, यो भदालो लगाइसकेँ। अब यो चिनो यो भिजेर यस्तो भइसक्यो है। अब यसलाई भुतालोमा अलिअलि गरेर भुट्छु म। यसरी घान पुग्ने गरी हाल्नुपर्छ। अनि यसरी भुटेर सकेर अनि मजाले कुट्नुपर्छ है। यसरी भुट्यो। चिनोको मुरी बनाउनलाई हामीले यो यसो यो फेर्या हो, यसो वरिपरि हामीले बेरो लगाउनु पर्छ अनि कुट्न एकदमै सजिलो हुन्छ, नत्र त्यसको चिनोको दाना एकदम चिपिलो हुन्छ, यताउता जान्छ। हामीले यसरी बेरो लगाएर मुरी हाल्छौँ। यसरी मजाले बेरो लगाएर अनि कुट्नुपर्छ है। यसरी भुट्नुपर्छ, खर्याउनुपर्छ अनि बल्ल कुट्नुपर्छ है। यसरी भइसकेपछि यो रासाको सहायताले तानेर अनि यसमा हाल्ने अनि कुट्ने उल्कामा हालेर। अनि फेरि भुट्छौँ। यसै गरी हामी सबै सक्छौँ है। चिनो कुटाई। यहाँ तल।
अरू पनि गर्नु।